नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा शनिबार थप 3218 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8866 PCR परीक्षणका क्रममा 2231 जना र 4707 वटा एन्टिजेन परीक्षणका क्रममा 987 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 7,80,807 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,038 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1722 संक्रमित निको हुँदा अहिलेसम्म 6,67,270 जना कोरोना मुक्त भएका छन्। हाल 35,432 सक्रिय संक्रमित आइसोलेसनमा र 443 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 36,74,701 वटा PCR र 3,54,250 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै हालसम्म नेपालमा 23,59,793 जनाले कोरोना विरुद्धको पूर्ण मात्राको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बहुदलीय लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउनका लागि संविधानको सफल कार्यान्वयन गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुर महानगरपालिका 2 नम्बर वडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै नेता नेपालले राज्यको विभिन्न निकाय बीचमा अधिकार र कर्तव्यको सन्तुलन कायम गरेर संघीय व्यवस्थालाई बलियो बनाउनु पर्ने र संविधानको सफल कार्यान्वयन गर्नुपर्ने धारणा व्यक्त गरे। गणतन्त्र र संघीयतालाई संस्थागत गर्न र कानुनी शासनको प्रत्याभूति गर्नका लागि संविधान निर्माण भएको भन्दै संविधानको रक्षा गर्नु सबैको कर्तव्य भएको उनले बताए। देशमा जनता सुखी र मुलुक समृद्ध होस् भन्ने सबैको चाहना रहेको उनको भनाइ छ। नेता नेपालले संघीय, प्रादेशिक र स्थानीय तहको संरचनाले सिंहदरबारमा केन्द्रित सेवा सुविधा नागरिकको घर घरमा पुर्याएकाले सबै जनताले यसको महसुस गर्ने गरी सबै तहले काम गर्नुपर्ने जिकिर गरेका छन्।
यो संविधानको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। हामी नेपालीहरू नेपाल राष्ट्रको गरिमा माथि उठाउन चाहन्छौँ, नेपालको स्वाभिमान माथि उठाउन चाहन्छौँ, नेपाली भएकोमा गौरव बोध गर्दछौँ। हामी हाम्रो देशमा जनता सुखी होउन् भन्ने चाहन्छौँ। त्यही चाहनालाई सफलीभूत पार्नका लागि हामीले अनेक संरचनाहरूको निर्माण गरेका छौँ। सङ्घीय संरचना, प्रादेशिक संरचना, पालिका स्तरको संरचना, वडा तहको संरचना, यसरी सिंहदरबारमा केन्द्रित भएको सबै सेवा सुविधा र अधिकारलाई अब हामी घर दैलोमा पुर्याउने गरी, वडा वडामा पुर्याउने गरी, यो संविधानबाट प्रत्याभूत गर्ने गरी अगाडि बढेका छौँ। संविधान देशमा सुशासन कायम गर्नका लागि बनाइन्छ।
त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकामा सार्वजनिक प्रति र एलानी जग्गामा कुनै संरचना बनाउन नदिने नीति नै पारित गरेको बताएका छन्। उनले शङ्खमूलमा विद्युतीय शवदाह गृह निर्माण गर्ने काम सुरु गरिसकेको जानकारी दिए।
हामीले ललितपुर महानगर क्षेत्रभित्रमा सार्वजनिक प्रति ऐलानी सरकारी जग्गाहरूमा कुनै पनि संरचना बनाउन नदिने भनेर हामीले नीति पास गरेका छौँ। सोही नीति अन्तर्गत हामीले चाहिँ शङ्खमूलमा इलेक्ट्रिक विद्युतीय शवदाह गृह निर्माण गर्नको निमित्त पनि हामीले त्यहाँ सार्वजनिक जग्गा चाहिँ लिएनौँ। हामीले त्यहाँ जग्गा अधिग्रहण गरेर मनज्ञ पैसा तिरेर जग्गा अधिग्रहण गऱ्यौँ, 1 रोपनी 4 आना, र त्यो ठाउँमा चाहिँ अहिले हामी चाहिँ विद्युतीय शवदाह गृह निर्माण गर्न गइरहेका छौँ। त्यसको चाहिँ इक्विपमेन्ट लगभग लगभग आइसकेको छ।
कार्यक्रममा वडा कार्यालयको भवन निर्माण गर्नका लागि सहयोग गर्नेलाई सम्मान गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। शनिबार बोर्डको बैठकले एसईई को नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको आधारमा एसईई नतिजा सार्वजनिक गरिएको बोर्डले जनाएको छ। मुलुकभरका विद्यालयले विद्यार्थीको प्राप्त अङ्क पठाएका थिए। परीक्षाका लागि 5,17,122 जनाले रजिस्ट्रेसन फारम भरेकोमा 4,74,278 जना विद्यार्थीको नतिजा प्रमाणीकरण गरेर सार्वजनिक गरिएको बोर्डका परीक्षा उपनियन्त्रक चेतनाथ शर्माले जानकारी दिए। उनले मार्कसिटलाई जिल्लामा पुर्याउने र अहिले भने विभिन्न माध्यमबाट आफ्नो नतिजा हेर्न सक्ने जानकारी दिएका छन्।
हाम्रो यस वर्षको एसईमा 5,17,122 जनाले रजिस्ट्रेसन फारम भरेका थिए। तीमध्ये अब कतिपय एब्सेन्ट हुन्छन्, ड्रप आउट हुन्छन्, कहाँ जान्छन् भन्दाखेरि हामीले आज 4,84,278 जना विद्यार्थीहरूको नतिजा प्रमाणीकरण गरेका छौँ।
त्यस्तै बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको छ। शनिबार बसेको बोर्ड बैठकले साउन 31 गतेबाट हुने परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। परिस्थिति अनुकूल भएपछि पुनः परीक्षा सञ्चालन गर्ने निर्णय समेत भएको बोर्डले जनाएको छ। पुनः हुने परीक्षाबारे 15 दिन अघि जानकारी दिने बोर्डले बताएको छ। गत वर्ष कक्षा 12 को परीक्षा मङ्सिरमा सञ्चालन भएको थियो। स्वास्थ्य मन्त्रालयले परीक्षा स्थगित गर्नका लागि बोर्डलाई सिफारिस गरेको थियो। स्थानीय तहहरूले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको भन्दै आपत्ति जनाएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले शनिबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै गठबन्धन दलबाट सार्वजनिक गरिएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन आवश्यक कार्य गर्ने भन्ने प्रावधान राखेको प्रति आपत्ति जनाएका हुन्। तीनवटै संस्थाका अध्यक्षले संयुक्त रूपमा सत्तापक्षीय गठबन्धनको कार्यदलले सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र राख्ने भनेर काम ल्याइएको प्रति गम्भीर आपत्ति जनाएका छन्। पत्रकार सम्मेलनमा नेपाल नगरपालिका संघका अशोक कुमार बेन्जु श्रेष्ठले जनताको नजिकमा रहेको गौरवमय इतिहास बोकेको र लोकतन्त्रको आधारस्तम्भ रहेको स्थानीय तहको संवैधानिक अधिकार अक्षुण्ण राख्न जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको बताएका छन्। उनले स्थानीय तहलाई प्रदेश माताहतमा राख्ने गरी प्रावधान अथवा कार्यक्रम ल्याइनु असंवैधानिक र गलत भएको भन्दै तत्काल उक्त कदम सच्याउनका लागि पनि सत्तापक्षीय गठबन्धनलाई आग्रह गरेका छन्।
एउटा राजनैतिक आग्रह पूर्वाग्रहले स्थानीय सरकारले जनताको लागि गरिरहेको कामको जुन एउटा चाहिँ गति छ, त्यो गतिलाई चाहिँ कमजोर बनाउन खोज्नु वा जनतामा स्थानीय सरकारहरूले गरेको कामको जुन एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ, त्यो महत्त्वपूर्ण पक्षले नेपाली समाजमा भइरहेको आर्थिक, सामाजिक लगायतका क्षेत्रहरूमा जुन रूपान्तरणकारी भूमिका खेलिरहेको छ, त्यो कतै नेपालको विकासको एउटा अभियानलाई चाहिँ अवरुद्ध बनाउनका लागि खोजेको हो कि भन्ने हामीलाई लाग्छ।
त्यस्तै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होमनारायण श्रेष्ठले कुनै एक तहको सरकारको कार्य सम्पादनमा प्रभावकारिता आएन भन्ने नाममा स्थानीय तह नै विघटन गर्ने मनसायले आवश्यक कार्य प्रक्रिया अगाडि बढाउने गरी संयुक्त कार्यक्रम आएको आरोप लगाएका छन्। संवैधानिक व्यवस्था अनुसार पनि स्थानीय तहलाई कुनै पनि हालतमा प्रदेशको माताहतमा राख्न नमिल्ने उनको भनाइ छ। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेवीको बिस्कुट कारखानामा आगलागी हुँदा करोडौंको क्षति भएको छ। शनिबार बिहान 2 बजेदेखि भएको आगलागी करिब 10 घण्टापछि नियन्त्रणमा आएको थियो। आगलागी नियन्त्रणमा लिनका लागि हेलिकप्टरका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत उपत्यकाका सबै दमकलको प्रयोग गरिएको प्रहरीले जनाएको छ। नेपालकै पहिलो बिस्कुट कम्पनीको रूपमा सञ्चालित बालाजुको नेवीको प्रणालीमा आज बिहान एक्कासी आगलागी भएको थियो। आगलागीमा उत्पादित सामग्री जलेर नष्ट भएको बताइएको छ। विद्युतीय सर्ट भएर आगलागी भएको भनिए पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त कम्पनी दैनिक 16 घण्टा सञ्चालन हुँदै आएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता खारेज गर्न माग गर्दै शनिबार काठमाडौँमा टर्च बालेर विरोध प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल र उन्नत लोकतन्त्र पार्टीले एमसीसी सम्झौता मुलुकको हित विपरीत रहेकाले खारेजीको माग गर्दै काठमाडौँको माइतीघरमा टर्च बालेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी देशका लागि राष्ट्रघाती हुने र नेपाललाई विदेशी शक्तिको रणभूमि बनाउने भन्दै प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले राष्ट्रिय स्वाधीनताको विपरीत रहेको एमसीसी कुनै पनि हालतमा मुलुकको हितमा नरहेकाले यसलाई खारेज गर्नुपर्ने बताएका छन्।
बार्सिलोनाबाट विदाईबारे आएका सूचनाहरूबारे पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिन विश्व प्रसिद्ध फुटबल खेलाडी लियोनल मेसीले आइतबार बार्सिलोनामा पत्रकार सम्मेलन गरी जानकारी दिने भएका छन्। क्लबले उनलाई 21 वर्षपछि त्यहाँबाट निस्किँदै गरेको घोषणा गरेको 3 दिनपछि बार्सिलोनाबाट विदाईबारे आएका सूचना तथा बार्सिलोनासँगको लामो सहकार्यबारे लियोनल मेसीले सम्मेलन मार्फत बोल्ने भएका हुन्। बार्सिलोनाका अध्यक्ष जोआन लापोर्टाले शुक्रबार मेसीको सम्झौता नवीकरण गरेर आफू क्लबलाई जोखिममा पार्न तयार नभएको कुरा बताएपछि मेसीबारे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले अनेक सम्भावनाबारे समाचारहरू लेखेका छन्। बार्साले अगस्त 15मा ला लिगा सुरु हुनुभन्दा अगाडि ठूलो आर्थिक समस्याको सामना गरिरहेको बताउँदै लापोर्टाले बार्सिलोना अब मेसीसँग करार नवीकरण गर्ने सोचमा नरहेको बताएका छन्। सन् 2017मा विश्व कीर्तिमान 222 मिलियन युरोका लागि बार्सिलोनाबाट नेमारलाई किनेको पीएससी फ्रान्सको रिपोर्ट अनुसार मेसीसँग उसले करार गर्न चाहेको बुझिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।